अमेरिकन एम्बेसीमा रिपोर्ट गरेर रश्मिलाई नेपाल झिकाएर रश्मिका श्रीमानलाई न्याय दिन भन्दै सामाजिक सञ्जालमा चल्यो ट्रेन्ड। अमेरिकन समाजलाई सहयोग गर्न आग्रह।
परे क्या, कोही छोरी मान्छे यतिसम्म पनि हुन सक्दो रहेछ भनेर। किनभने कस्तो हुन्छ भने कोही छोरी मान्छेलाई चाहिँ एकदमै धेरै कसैले माया गर्यो भने चाहिँ त्यो छोरी मान्छेले चाहिँ त्यस्तो गर्दैन होला। कमेन्ट गर्ने भएर म फसिहालेँ। अब म कमेन्ट पनि गर्दिनँ अबदेखि, मैले सबक भयो, कानै समातेँ। म मान्छेले चाहिँ होइन आफू जस्तो छ त्यस्तै नै अरूलाई सोचिँदो रहेछ होइन। त्यही कारणले चाहिँ अब मबाट एउटा गल्ती चाहिँ हुन पुग्यो। खासमा मलाई चाहिँ यस्तोमा पर्नु नै थिएन, तर मेरो एकदमै नजिकको दिदीले चाहिँ पोस्ट हाल्नु भएको थियो, अनि मैले त्यहाँ सानो कमेन्ट छोडेको थिएँ। त्यो कमेन्ट चाहिँ अब यसरी भाइरल भइदियो होइन। त्यस पछाडि चाहिँ मैले चाहिँ बोलेँ भनौँ न त्यो बारेमा। अनि आफू त्यो लेभलसम्म कहिले पनि सोच्न सकिँदैन नि त, कहिले पनि जान सकिँदैन, कहिले पनि त्यो गर्न सकिँदैन क्या, जुन चाहिँ मैले थाहा पाएँ यस्तो भएको रहेछ भन्ने कुरा पछि। त्यस पछाडि म छक्क परेँ क्या, कोही छोरी मान्छे यतिसम्म पनि हुन सक्दो रहेछ भनेर। किनभने कस्तो हुन्छ भने कोही छोरी मान्छेलाई चाहिँ एकदमै धेरै कसैले माया गर्यो भने चाहिँ त्यो छोरी मान्छेले चाहिँ त्यस्तो गर्दैन होला। छोरी मान्छेलाई माया बाहेक माया पायो भने केही पनि चाहिँदैन होला जस्तो मलाई लाग्थ्यो है। फेरि यो मेरो मात्र कुरा हो है, मलाई लाग्थ्यो छोरी मान्छेलाई चाहिँ माया दियो भने चाहिँ न सम्पत्ति न केही पनि एउटा केटा मान्छेबाट केही पनि चाहिँदैन, माया दियो भने पुग्छ भन्ने खालको सोचाइ चाहिँ मेरो थियो। तर म रङ रहेछु, एकदमै रङ रहेछु। त्यसको लागि मलाई माफ गरिदिनु होला। अनि मैले त्यस्तै सोचेर अनि बाँच्न पाउनुपर्छ कसैले भनेर मैले बोलिहालेँ। बोलिसके पछि मसँग कन्ट्याक्टमा आउनुभयो नि त धेरैजनाहरू, ल ल तपाईँले चाहिँ गल्ती गर्नुभयो भनेर चाहिँ। अनि त्यस पछाडि चाहिँ म छर्लङ्ग भएँ होइन। छर्लङ्ग भइसकेपछि अब कस्तो खटपटी भयो क्या मलाई चाहिँ। अब आफूले गल्ती गर्यो भने चाहिँ म जहाँ पनि झुक्नको लागि तयारै हुन्छु क्या म। त्यस्तो मलाई त्यो आफूले गल्ती गर्यो भने आफूले आफूलाई माफै गर्न सक्दिनँ क्या, मैले सरी भनिनँ भने चाहिँ होइन। अनि त्यही भएर मैले सरी भनेँ अनि भिडियो बनाएँ। अब बुझ्ने मान्छेले, मलाई चिन्ने मान्छेले बुझि नै हाल्नु भएको छ र नबुझ्ने मान्छेहरूले चाहिँ अब बुझाउन सकिँदैन। अनि एक दुईजना दिदीबहिनीहरू हुनुहुन्छ जसले मलाई पाठ पढाउँदै भिडियो बनाउनु भएको छ, जब कि मैले सरी भनिसकेको छु है, कहाँनिर यसको कमजोरी हुन्छ र यसलाई गिराउँ भनेर। जब कि उनीहरू आफै एब्युजरको पोस्टमा डेली कमेन्ट गरिरहेको हुन्छन्, अनि तिनीहरूले चाहिँ मलाई सही र गलतलाई छुट्याउनु भनेर सिकाउन चाहिँ सुहाएन, प्लिज सुहाएन। मसँग केही समस्या छ, मेरो अनुहार देख्ने बित्तिकै रिस उठ्छ भने ब्लक गर्न सक्नुहुन्छ। ब्लक अप्सन सबैले मन पराउनुपर्छ भन्ने छैन र मन नपरी नपरी हेर्नुपर्छ, मलाई फलो गर्नुपर्छ भन्ने छैन, बुझ्नुभयो नि। र अर्को कुरा चाहिँ के हो भने म चाहिँ गल्ती हुँदाखेरि झुक्न जानेको छु र मलाई यो सबै कुराहरूमा पर्नु पनि छैन। मेरो काम छ, म आफ्नो काममै व्यस्त हुन्छु, मलाई सबै कुरामा पर्नु पनि थिएन। अब त्यही कमेन्ट गर्ने भएर म फसिहालेँ। अब म कमेन्ट पनि गर्दिनँ अबदेखि, मैले सबक भयो, कानै समातेँ, म काहीँ केही पनि बोल्दिनँ, त्यो पनि सबक भयो। केसम्म हुँदो रहेछ भन्ने कुरा त मैले बुझेँ। अनि अर्को कुरा चाहिँ गाली खाएर चाहिँ मैले करेक्सन गरेको होइन। मलाई गालीले कहिले पनि केही पनि फरक पर्दैन। मैले जिन्दगीको मेरो लोएस्ट फेजमा त मैले कति गाली खाएर मैले त्यतिखेर आफ्नो पीडा र गाली सँगसँगै मैले पचाइरहेको थिएँ भने त्यो नचिनेको मान्छेहरू, फेक आइडी अनि यहाँनिर गोबर भरिएकोहरूले मलाई नराम्रो लेखेर केही नै फरक पर्दैन केही। अनि भिड जता जता जान्छ त्यतै त्यतै जानुपर्छ भन्ने पनि छैन। त्यही भएर कतिजनाको एक्सपेक्टेसन चाहिँ अब त्यतिखेर मैले गर्दा चित्त दुख्यो होला। म चाहिँ कस्तो हो भने जता भिड गयो त्यतै जाने मान्छे होइन, तर मलाई लागेको कुरा चाहिँ मैले बोलिहालेँ। तर यो कुरामा चाहिँ म रङ, साँच्चीकै नै 100% नै रङ थिएँ। त्यसको लागि चाहिँ मैले सरी भनिसकेँ। अब यति भनिसकेपछि बाठी भएर मेरो बारेमा भिडियो पेतर पेतर गरेर बनाएर भ्युज चाहिँ थुपार्ने काम नगर्नुहोला है। मेरो नाम लिएर थुपारेको भ्युज भनेको मेरै भ्युज हो। Okay, bye.
मैले रश्मि बहिनीको सपोर्ट गर्नुको एउटै मात्र इन्टेन्सन के हो भन्दाखेरि है, कसैको पनि है छोरी चेली दाजुभाइ दिदीबहिनी कसैको पनि ज्यान तलमाथि नहोस्, कसैको पनि ज्यान चाहिँ नजाओस् होइन। नमस्ते सबैलाई। मैले यो हाम्रो योगेश भाट र रश्मि पनेरू बहिनी बिचको चाहिँ लास्ट स्टेटमेन्ट चाहिँ मैले दिँदैछु है। योभन्दा पछाडि मेरो कुनै पनि भिडियो आउनेवाला छैन है। सबैभन्दा सुरुमा मैले नै हो योगेश भाट भाइको एकदम स्ट्यान्ड लिएर मैले उसको बारेमा चाहिँ मैले बिहाफमा भिडियो बनाए पछाडि रश्मि बहिनी सम्पर्कमा आएको हो होइन। त्यस पछाडि नै अब दुनियाँले यो कुरा गरेर अनेक कुरा भयो होइन। पछाडि मैले रश्मि बहिनीको सपोर्ट किन गरेँ भन्ने कुराहरू सायद तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु जरुरी छ है। मेरो एउटै मात्र इन्टेन्सन रश्मि बहिनीको सपोर्ट गर्नु भनेको एउटा ठिक छ, गल्ती दुवै पक्षबाट भयो, जानेर या नजानेर अन्जानमा हरेक कुरामा गल्ती भयो। तर मैले रश्मि बहिनीको सपोर्ट गर्नुको एउटै मात्र इन्टेन्सन के हो भन्दाखेरि है, कसैको पनि है छोरी चेली दाजुभाइ दिदीबहिनी कसैको पनि ज्यान तलमाथि नहोस्, कसैको पनि ज्यान चाहिँ नजाओस् होइन। आजभोलि किन भन्दा यस्तो कुराले गर्दा मान्छे डिप्रेसनमा हुन्छ, सोच्नै नसक्ने हुन्छ होइन। त्यो कारणले गर्दा I just want to save her life है, त्यति मात्र हो। That is nothing wrong. मैले उसको स्ट्यान्डमा लिएर यो त्यो ठिक छ, उसले गरेको गल्ती यताउता हरेक कुरा होला, आफ्नो ठाउँमा होला होइन। We are nothing and nobody to जज to them है। कसैको पनि यो त्यो यान त्यान भन्नु जरुरी छैन। जस्तै उसलाई चाहिँ ए त बेस्या यताउता त फलाना ढिस्काना त्यो भनिरहेको छ, that's the totally wrong thing guys. We don't have right to tell her this kind of things है, to blame her, allegation to her होइन। यो कुरा गर्नु जरुरी छैन। तर मात्र मेरो कुरा के हो भन्दाखेरि एउटा कसैको जिन्दगी बचाउनुपर्छ भन्ने कुरा मेरो त्यति मात्र हो। तर अहिले एट the end जब उसको साथी मेटहरू कसैले पनि अब बहिनीको बारेमा यो त्यो उसले यो गर्यो त्यो ठिक छ यार, उसले जोसुकैसँग हिँडोस् यताउता गरोस्, that's her life होइन। तर उसले जुन काम गरेको अथवा उसले त्यो भाइलाई चाहिँ त्यत्रो रिलेसनमा चाहिँ बसेर धोका दिएको, या सी is totally रङ है, त्यो कुरामा ऊ रङ छ। तर यो के हो भन्दाखेरि अमेरिका यस्तो ठाउँ हो होइन, यो ठाउँमा I swear to God मैले यही ठाउँमा देखेको छु होइन, यति सानो सानो बहिनीहरू, मेरो छोरीको उमेरको बच्चाहरू, मेरो भान्जीको उमेरको भर्खरको 15-16 वर्षको बच्चाहरू, 17-18 वर्षको बच्चाहरू होइन, न्युयोर्कतिर होइन अरू ठाउँमा जो स्टुडेन्ट भइरहेको छ त्यो बच्चाहरू होइन, यत्रो उमेर पुगेको मान्छेहरू, 35-40 वर्षको उमेरको मान्छे अथवा 45-47 वर्षको बुढोहरूसँग हिँडेको यो आँखाले देखेको छु। मेरो यो आँखा फुटेको छैन क्या, किन भन्दा मजबुर छ क्या है। यो ठाउँको स्थिति यस्तो छ, जसको सपोर्ट छैन, कोही छैन, एक्लै स्टुडेन्टमा आउने बच्चाहरू के हुन्छ, नेपालबाट आउने जुन कुनै बच्चाहरू होस् होइन, 99% बच्चाहरू कमाउनुकै लागि आउँछ होइन, पढाइ एउटा नाम मात्र हो। अनि के हुन्छ यो ठाउँमा आएपछि कलेजको फी त्यस्तै महँगो छ, होस्टेल फी त्यस्तै महँगो छ, होस्टेलबाट निस्केर बाहिर बसे पछाडि बाहिर त्यत्तिकै महँगो छ, फी तिर्न पऱ्यो, हरेक कुरा गर्नु पऱ्यो, कलेज जानु पऱ्यो, आउनु पऱ्यो, काम खोजेर गर्नु पऱ्यो, हरेक कुरामा उसलाई पुऱ्याउन जाने ल्याउने गर्ने हरेक कुरा मान्छे चाहियो नि त नि। अनि त्यो मान्छे को हुन्छ त? हरेक दिन उसले उबर तिरेर जान सक्दैन। यदि उसले कतै बाहिरतिर लुकेर काम गर्यो, 7-8 घन्टा काम गर्यो, अनि उसलाई बिहान कलेज जानु पऱ्यो, आउन र जान दुईचोटि, अनि त्यसपछि काममा जानु पऱ्यो आउनु पऱ्यो, चारचोटि यदि उसले दिनमा हिँड्दा बेलामा 8 घन्टा काम गर्दा कति रुपियाँ कमाउँछ मान्छेले? 10-12 डलर पर आवर। अनि त्यो पैसाले उसलाई कलेज जानमा आउनमा उबरको भाडा तिर्दामा ठिक्क हुन्छ। अनि उसले कसरी चाहिँ सक्छ बचाउन ल भन्नु त? अब के हुन्छ भन्दाखेरि अब त्यसरी चाहिँ अब दिनमा चाहिँ ऊ चारचोटि राइडमा उसलाई चाहिने हुन्छ, गाडी हुँदैन। अब स्टुडेन्टमा आउने बच्चाहरू जब अन्डर एज हुन्छ उसको इन्सुरेन्सको पैसा नै यति महँगो हुन्छ कि पहिलो कुरा गाडी यदि किनिहाल्यो भने, दोस्रो कुरा उनीहरूसँग कुनै पनि खालको क्रेडिट कार्डहरू हुँदैन, त्यो नभए पछाडि उसले कुनै पनि खालको अब त्यो केही गर्न मिल्दैन। अनि त्यो भए पछाडि अब दिनमा उसले चार चारचोटि उबर लिएर हिँड्ने बेलामा एटलिस्ट ल नर्मली $10 त अलिकता बाटो हिँड्ने बित्तिकै लिन्छ। अनि 40देखि 50 डलर यदि उसले दिनमा चाहिँ उबरको मात्र तिर्यो भने, अनि उसले गरेको यदि ल 6, 7, 8 घन्टा काम गर्दा बेलामा होइन उसले 80-90 डलर अथवा 100 डलर एभरेज मानौँ, उसको कमाइ दिनमा 100 डलर हो होइन। अनि उसले 100 डलर पैसाले कलेजको फी तिर्ने कि कोठा भाडा तिर्ने कि अनि नेपालबाट ऋण गरेर आएको ऋणको चाहिँ ब्याज तिर्ने कि के गर्ने, सबैजनाको प्रेसर हुन्छ हो। त्यो भएर यो ठाउँमा चाहिँ मान्छेले नचाहेर पनि एउटा बाध्यता र मजबुरीले पनि उसले गल्ती काम गर्छ क्या, गलत काम गर्न बाध्य हुन्छ। किनकि कोही मान्छेले तपाईँलाई सपोर्ट गर्छ, साथ दिन्छ भने उसले त्यत्तिकै दिँदैन क्या, साथ दिँदैन क्या। That is something else, benefit जे पनि हुन्छ है, बुझ्नुभयो नि, हेल्प विथ बेनिफिट के हरेक कुरा हुन्छ। अनि त्यो भएपछि मान्छे दायाँ बायाँ लाग्नु स्वाभाविक हो यो ठाउँमा होइन, कुरा बुझ्नुभयो नि। The real situation चाहिँ यो छ अमेरिकामा। त्यही भएर मैले हात जोडेर हिजो पनि तपाईँलाई भनेको कुरा यही हो, तपाईँको छोराछोरी कसैलाई पनि यदि यो ठाउँमा आएर पैसा कमाउने सपना देख्नु भएको छ भने पढाइमा पढ्नको लागि आउने बच्चाहरूलाई प्लिज नपठाउनु यो ठाउँ होइन, किनकि तपाईँको बच्चाहरू यहाँ यति बच्चाहरू छ रोएर बसेको, डिप्रेसन भएको होइन, बाध्यताले गर्दा ए आफूभन्दा सिनियर मान्छेसँग हिँड्न परेको अनि धोका पाएको हरेक कुरा के, हरेक कुरा। त्यही भएर तपाईँले बुझ्नु यो कुरा होइन। मेरो कारण के हो भन्दाखेरि मात्रै कसैको जिन्दगी तलमाथि नहोस्, ठिक छ। योगेश भाट आफ्नो ठाउँमा ऊ एकदमै पीडित हो, उसलाई पनि न्याय चाहिन्छ, ठिक छ। उनीहरूको बाँकी जिन्दगी अब जे छ कानुनले गर्ने कुराहरू गरोस्, तर मेरो चाहिँ मात्र एउटै मात्र intent, why I stand for Rashmi, because I just want to save her life, that's it है। सो Thank you so much. जतिले गाली गर्नुभयो, एप्रिसिएट गर्नुभयो, जे गर्नुभयो, I hope यो भिडियो हेरेपछि तपाईँले बुझ्नुहुन्छ होला। यो भिडियो जनचेतनाको लागि पनि धेरैभन्दा धेरै सेयर गरिदिनु।
एलिना चौहान बहिनीको एउटा अहिले भिडियो, उहाँले चाहिँ यो रश्मि र योगेन्द्रको केसमा त्यो एउटा गएर कमेन्ट गर्नुभएको रहेछ होइन। केटा मान्छेले चाहिँ त्यसो भन्नुहुन्थेन, गाली गर्नुहुन्थेन, त्यस्तो साह्रो भनेर चाहिँ कमेन्ट गरेको रहेछ। त्यो कमेन्टलाई लिएर चाहिँ मान्छेहरूले एलिना चौहान बहिनीलाई होइन, अब होइन एउटा छोरी मान्छेले छोरी मान्छेको सपोर्ट गर्यो होइन, केटा मान्छेको पनि सधैँभरि केटा मान्छे गल्ती हुन्छ भन्ने होइन भनेर विभिन्न तरिकाले भिडियोहरू बनाएको देखेँ होइन। अनि एलिना चौहान बहिनीले चाहिँ मैले गल्ती गरेँ भनेर अलिकति क्या हो घुमाउरो पाराले चाहिँ होइन, अब अलिकति गल्ती गरेँ पहिले चाहिँ भनेर भरे चाहिँ अब होइन जहिले पनि यतिजना होइन दिनमा अथवा महिनामा अथवा छोरीचेलीहरू चाहिँ मृत्यु भइरहेको हुन्छ, त्यो सबै छोरीचेलीहरूकै गल्तीले गर्दा मृत्यु भएको हो, मारेको हो छोरा मान्छेहरूले। अनि रश्मिलाई चाहिँ नेपाल झिकाउनु होइन, अनि रश्मिकै सबै गल्ती हो, अनि नेपाल झिकाएर चाहिँ त्यो जुन योगेश भाइलाई चाहिँ एउटा खुकुरी दिनु अनि उसलाई काट्नु यताउता भनेर बहिनीले चाहिँ अब सर्कास्टिक तरिकाले चाहिँ एउटा भिडियो बनाएको रहेछ होइन। बहिनीले अमेरिकामा रश्मि बहिनीको होइन सँग कन्ट्याक्ट गरेर अब यो सबै कुरो बुझेर चाहिँ भिडियो बनाएको हो कि अथवा कमेन्ट गरेको हो कि के हो त्यो त मलाई थाहा छैन है। अब पर्सनली चिन्छ बहिनीले होइन, एलिना बहिनीले चाहिँ यो रश्मि बहिनीलाई, त्यो त थाहा छैन, थाहा भएन। तर बहिनीलाई नि एउटा सजेसन क्या मेरोबाट नि, आफ्नो आफ्नो काम गर क्या तिमी नि, तिम्रो गायक म चाहिँ के भन्छु भने बहिनीलाई तिम्रो काम भनेको होइन तिम्रो कर्म गर, तिम्रो गीत गाउने हो, त्यतातिर उयो गर्नु होइन, अब आफ्नो त्यतातिर बेस दिनु। यो दुनियाँको झन् यसमा फसेर होइन त्यो आफूलाई किन बिचमा यो पार्नु क्या बित्थामा होइन, यो मा के अरे हुन्छ नि, आफ्नो काम जे छ त्यो गर्ने हो क्या बहिनी। अब हुन्छ अरूले पनि भिडियो बनाएको छ त्यसको बारेमा होइन, तर तिमी भनेको एउटा राम्रो गायिका हो होइन, तिम्रो कर्मतिर ध्यान देऊ। यो अर्काको के भयो त्यसमा गएर कमेन्ट समेन्ट गर्नुभन्दा हुन्छ अब तिमीलाई एउटा केटी मान्छेलाई गाली गर्यो भनेर तिमीलाई मन दुखेको होला, सधैँभरि केटी मान्छेकै राइट पनि हुन्छ भन्ने पनि छैन है, अनि सधैँभरि के अरे छोरा मान्छेको राइट हुन्छ भन्नु हुनुपर्छ भन्ने पनि छैन। अब यो केसमा भनेको होइन कस्तो के भयो भन्ने कुरा उनीहरू दुईजनालाई मजाले थाहा छ होइन। हामी बिचमा बसेर चाहिँ हामीले पनि बोल्नु त बोलियो, तर अब वास्तवमा उनीहरूलाई मात्रै थाहा छ नि त होइन। सबै कुरा चाहिँ अब होइन केटाको मात्रै गल्ती हुन्छ भन्ने पनि होइन, उनीहरूलाई थाहा छ सबै कुरोहरू दुईजनालाई होइन, के भएको थियो, कस्तो भएको थियो, कति खर्च लागेको थियो, कसरी पठाएको थियो, यहाँ आएर के भयो भन्ने कुरो उनीहरू दुईजनालाई थाहा छ। अनि बित्थामा त्यो झ्यान्झ्याटमा त्यहाँ गयो फस्नुभन्दा चाहिँ अनि फेरि बहिनीको आफै पनि धेरैवटा त्यस्तो उयोहरू आइरहेको हुन्छ होइन। अब जस्तै बहिनीलाई लिएर मान्छेहरूले विभिन्न टिका टिप्पणी गरिरहेको हुन्छ, त्यसभित्र पनि अब आफै गएर कसैको यस्तो लफडामा चाहिँ गएर कमेन्ट गर्दाखेरि चाहिँ मलाई फेरि मान्छेहरूले टार्गेट गर्छन् भनेर सोच्नु क्या त्यो होइन। बित्थामा किन नबोलेको थियो भने सकिहाल्थ्यो, नलेखेको भए थियो भने सकिहाल्थ्यो। अब चित्त बुझेन लेख्यो, तर के हुन्छ भने सेलिब्रेटी हो नि त, अनि फल्नाले पनि यस्तो लेख्ने भन्ने हुन्छ क्या। त्योभन्दा चाहिँ बेटर चाहिँ चुप लाएर बस्ने होइन। यो कानुनले दिन्छ होला, कानुनले न्याय गर्छ अब होइन, कसको गल्ती हो के हो भन्ने कुरा बित्थामा हामीले त अब सामान्य रूपमा होइन देखेपछि बोल्नु मन लाग्छ। अब सामान्य मान्छेले त त्यस्तो फरक पर्दैन, तर बहिनी त सेलिब्रेटी हो नि त एउटा, नेपाल देश मात्र होइन बाहिर देशमा देश विदेशमा बस्ने नेपालीहरूले चाहिँ एलिना चौहान एउटा सेलिब्रेटी हो भनेर त त्यो भएर त्यस्तो काण्डमा गएर कमेन्ट गर्नुभन्दा बरु नगरेकै ठिक छ क्या। कमेन्टले गर्दाखेरि विवादमा ल्याइदियो, विवादमा ल्याइसकेपछि तानेपछि आएर चाहिँ अब भिडियो बनाउनु पर्ने हुन्छ, भिडियो बनाएपछि त्यो भिडियोमा झन् अरू मान्छेहरूले गन्दै गन्दै गाली गर्छ होइन। त्योभन्दा बेटर चाहिँ होइन तिम्रो बारेमा मैले पहिले पहिले पनि धेरै भिडियो बनाएको छ एलिना चौहान बहिनीको बारेमा होइन। अनि बरु आफ्नो कर्मतिर लागौँ होइन, राम्रो त्यस्तो त्यसरी हुन्छ। अरूले अब उनीहरूको होइन पारिवारिक कुरा हो, बहिनी सबैलाई बोल्नु मन लागिहाल्छ, तर सिम्पल जस्तै हामी जस्तो सामान्य मान्छेले बोल्नु र लेख्नु र बोल्नु र एउटा सेलिब्रेटीले लेख्नु बोल्नु भनेको अलिकति फरक पर्छ समाजमा है। अब तिम्रो करियर कति माथि पुगेको छ, एउटा सानो कमेन्टले गर्दाखेरि करियरमै फेरि क्या अब नराम्रो उयो हुनु चान्सेस हुन्छ क्या। त्योभन्दा बेटर चाहिँ यस्तोबाट टाढै रहनु ठिक छ क्या बहिनी, म चाहिँ त्यसो भन्छु। किनभने एलिना चौहान अब पीडा त बहिनीलाई पनि परेको थियो पहिले होइन, अब त्यही पीडाको कारणले सायद होइन लेखेको पनि हुनसक्छ, अब होइन यस्तो यस्तो हुनसक्छ है केटा मान्छे भनेर त्यो आधारले लेखेको हुनसक्छ। तर उनीहरू बुढाबुढीको डिभोर्स भइसकेको छैन होइन, अब कानुनलाई छोडिदिउँ क्या हामीले है। अब मेरोबाट सजेसन चाहिँ त्यही हो। अब तिमी जतिको एउटा देशमा नाम चला, देश विदेशमा नाम चलाइ, नाम बनाइसकेको, बनाइसकेको मान्छेले यस्तो सानोतिनो यतिर गएर कमेन्ट गर्नुभन्दा चाहिँ बरु नयाँ नयाँ गीत निकाल्ने, दर्शकहरूलाई मनोरञ्जन दिनुतिर ध्यान दिनु क्या बहिनी, है त।
हाम्रो यो नेपाली समाज कस्तो छ भने छोरी मान्छे यहाँ आएर पिर्लित्त रोयो भने हामी दुईतिर सोच्दैनौँ, सोच्दै सोच्दैनौँ। अर्को पक्षको कुरो किन सुन्ने? यहाँ आएर छोरी मान्छे त आँसु यसै झर्छ त नि छोरी मान्छेको। बी स्ट्रङ सिस, आफ्नो आत्मबल बलियो बनाउनु, बी स्ट्रङ भनेर लेखी हुनुहुन्छ। त्यही ठाउँमा छोरो मान्छे आएर रोयो भने चाहिँ हामीले के सोचिदिनु पर्यो? हामी छोरी मान्छेले के सोचिदिनु पर्यो? छोरी मान्छेको ठाउँमा बसेर सोच्नु पर्यो। त्यस्तै गरेर तैँले भोगेको भए बुझ्थिस् भन्नु पर्यो, होइन? किन छोरा मान्छेको भोगाइ चाहिँ भोगाइ नै होइन। म आफै स्वयं छोरी मान्छे हो। अनि छोरी मान्छेको मेन्टल हेल्थ के हुन्छ? त्यो छोरीलाई कस्तो बाँच्न नदिएको? किन छोरा मान्छेको चाहिँ मेन्टल हेल्थ हुँदैन? छोरा मान्छेको घर परिवार इष्टमित्र आफ्ना आफन्ती इज्जत हुँदैन? कुल घराना हुँदैन? छोरी मान्छेको मात्रै हुन्छ? हामीलाई चाहिँ कतिपय सोसल मिडियामा यस्ता छन् कि कन्टेन्टको लागि, भाइरलको लागि आफ्नो घर परिवारलाई लिएर आएर सोसल मिडियामा यत्र तत्र गरेका हुन्छन्। जुन साँच्चीकै पीडित थिए कि त्यो छोरा मान्छे तपाईँहरू बुझ्नतिर कहिले लाग्नुभयो? तपाईँ एउटा छोरी मान्छेको आँसुको भरमा चाहिँ बी स्ट्रङ भन्नतिर लाग्नुभयो। त्यो भएको भएर छोरा मान्छेको पनि इज्जत त्यत्तिकै हो। छोरा मान्छेको मन, भावना, माया, छोरा मान्छे पनि लोयल भएर जान्छन्, त्यो हामीले पनि देखेका हौँ। कुनै छोरा मान्छे छोरी मान्छेको लागि नमरेको उदाहरण छ? कति छन्, कति छन्, कति छन्, कति छन्। त्यो भएको भएर हामी छोरी मान्छे भएरै सोच्नुपर्छ, छोरी मान्छेको ठाउँमा बसेर सोच्नुपर्छ। किन कहिलेकाहीँ छोरा मान्छेको ठाउँमा बसेर सोच्दा हुँदैन? सधैँ गलत लागेको चिजलाई पनि सही, सही लागेको चिजलाई पनि सही, सही पनि सही, गलत पनि सही भन्नुपर्छ भन्ने छ? छैन। त्यो भएको भएर गलत गलत नै हो, सही सही नै हो, पीडित पीडित नै हो है। त्यो भएको भएर छोरी मान्छे भएको नाजायज फाइदा चाहिँ नउठाउनु हुन विनम्र अनुरोध गर्दछु। तपाईँको आँसु आँसु छोराको मान्छेको आँसु चाहिँ घोडाबाट खसेको पानी चाहिँ होइन है। त्यो भएको भएर ल ल ल ल दिमाग पुऱ्याउनु होला। अनि बाँकी जति पनि भिडियो बनाउनु भएको छ तपाईँहरूलाई सम्मान छ।
भएको छ है।
हिजो एलिना चौहानको मैले एउटा भिडियो हेरेको थिएँ, मलाई चित्त बुझेन बहिनी हेर होइन, नरिसाउ, तिमी पनि नरिसाउ बहिनी होइन।
मैले कमेन्टमा लेखिहालेँ। अब त्यो बोली फिर्ता लिन पर्यो।
तिमीले होला ठिकै छ, तिमीले पीडा पायौ, तिमीले पीडा पाउँदाखेरि ओइ बिस्ने स्वास्नी किन कुटिस भनेको मान्छे म पनि हो। तिमीले निलडाम देखाउँदाखेरि नराम्रो लागेको मलाई पनि हो बहिनी, म तिम्रो पक्षमा पनि हो, म सधैँभरि तिमीलाई रेस्पेक्ट गर्छु बहिनी, म तिम्रो बिग फ्यान पनि हो होइन। तर तिमीले हिजो बोलेको कुराहरू मलाई चित्त बुझेन बहिनी हेर, तिमीले भिडियो हटाएछौ, तिमीले सरी पनि भनेर मागेको रहेछौ होइन। पहिला सुरुमा कुरा बुझ्नुपर्छ बहिनी, सबै छोरी मान्छेले पीडा पाएका हुँदैनन्, सबै छोरा मान्छेले पीडा दिएको हुँदैन बहिनी। तिमीले गलत मान्छेसँग सम्बन्ध गाँसेको थियो होला, तिमी गलत मान्छेसँग के अरे तिम्रो भन्न वैवाहिक जीवन बाँधिदिएको थियो होला, तिमी गलत समयमा पर्यौ बहिनी, त्यतिखेर तिमीले घरेलु हिंसा भोग्यौ। र यो भनेको बिल्कुल फरक हो, तिम्रो केस र यो केसमा फरक हो बहिनी, बुझ तिमीले होइन। भनेको रहेछौ तिमीले सरी भनेर हालेको रहेछौ, त्यही ठुलो कुरा हो। म तिमीलाई यति मात्रै भन्न आएको, पहिला सुरुमा बोल्नुभन्दा अगाडि चाहिँ के भएको थियो, यो केस के हो भन्दाखेरि अलिकति बुझेर अलिकति बोल्नु होला भन्न मात्रै आएको बहिनी, नरिसाउनु होला, फेरि दाइले यस्तो भन्यो भनेर भन्लौ, नरिसाउ। म भन्छु क्या, एउटा छोरा मान्छेले आफ्नो श्रीमतीलाई अगाडि बढाउन आफ्नो घर के जे जोथा सबै कुराहरू राखेर आफ्नो सपना मारेर आफ्नो श्रीमतीलाई अगाडि बढाउनु भनेको कुनै पनि घरको के अरे बुहारीले त्यति सम्मान पाउनु भनेको चाहिँ हत्तपत्त भाग्यमानले मात्रै पाउँछ बहिनी। त्यति अवसर त भाग्यमानी बुहारीहरूले मात्रै पाउने हो क्या, भाग्यमानी छोरीहरूले मात्रै पाउने हो। एउटा छोरा एउटा घर परिवार बर्बाद बनाइदिएर अर्कासँग हिँडेर अर्कासँग लागेर आफ्नो भनौँ न घर परिवार आफ्नो इज्जत समाज सबैतिर छताछुल्ल इज्जत फ्यालिदिएर चाहिँ लागेको मान्छेलाई भाइलेन्स भयो भनेर कसरी भन्न सक्छौ तिमीहरूले? उल्टै त्यो केटाले चाहिँ पीडा भोग्नु परेको छ क्या यो केसमा चाहिँ। त्यही भएर बुझेर बोल्नु होला सबैजनाले होइन। पीडा के हो, एउटा छोरा मान्छे न्याय पाउनलाई मर्नुपर्छ भने बरु मरोस् क्या त्यो मान्छे, अनि बल्ल सबैजनाले ओहो यसले चाहिँ न्याय पाउनुपर्छ भने मरिसके पछाडि न्याय दिएर काम छैन, बाँच्दाखेरि न्याय दिन सक्नुपर्छ, गलतलाई गलत सहीलाई सही भन्न सक्नुपर्छ सबैजना मिलेर, अनि बल्ल न्याय पाउँछ, बल्ल न्याय के अरे भएको महसुस हुन्छ क्या बहिनी।
यति कुरा बुझिदिनु होला तपाईँहरू सबैजनाले, जतिजना कन्टेन्ट क्रिएटरहरू चाहिँ यो कुरामा बोल्ने मान्छेहरू छ, यो कुराहरू चाहिँ तपाईँहरूले बुझिदिन जरुरी छ क्या। हावाको भरमा बोलेर हुँदैन, जड के हो के भएको छ भन्ने कुरा त्यो कुराहरू बुझ्नुपर्छ। एउटा छोरा मान्छे त्यत्तिकै आएर आफ्नो श्रीमती अर्कोसँग सुत्यो भनेर हिँड्दैन कोही पनि, जस्तो त्यो पागल होइन क्या।
धोका एउटा आइमे मान्छेले आफ्नो जवानीको सबै उमेर दिएर यहाँको मान्छेलाई यहाँ पुऱ्याएर दुई दुईवटा बच्चा हुर्काएर उनीहरूलाई हात खुट्टा पाखुरा लाग्ने सबै बनाइदिएर अब भयो, अब इनफ is enough, म यहाँ बस्दिनँ, म सक्दिनँ भनेर ऊ छुट्टिएर केही रकम लिएर जाँदाखेरि त तिमीहरूले करोड दियो, त्यसले करोड दियो, ओ my God त्यसले करोड पाई भनेर कुरा गर्ने मान्छे तिमीहरू हो के, बुझ्यौ? त्यही गरी गरी कहाँको मेन्टल हेल्थ कहाँ पुऱ्याइदिन्छौ तिमीहरूले भनी। ऊ त यङ केटी हो, अहिले के हुन्थ्यो, एउटा बच्चा भएको भए उसले पनि त्यही सेक्रिफाइस गरेर बस्ती, कहिले बच्चा ठुलो हुन्थ्यो र तिमी आफ्नो खुसी रोज भन्छ भन्दै बस्दै गर्थे होइन? त्यो भएन। यहाँ भगवान्ले माथि हात थापिदिनु भयो, त्यो अमेरिका I. अब ताली पिटो भन्छु क्या म त, ताली पिटो। त्यो रिलेसनबाट त्यो जन्जालमा पस्नुभन्दा अगाडि नै उसलाई भगवान्ले बाटो देखाइदिनु भएको छ क्या। बात गर्थ्यो धोका, त्यसलाई धोका भन्दैनन्, त्यसलाई बचाउ भन्छन्, छोरी बचाउ भन्छन् त्यसलाई। यहाँ कुनै इमोसनलको रिलेसनसिपको कुरा भइरहेको छैन क्या, यहाँ खालि पैसाको मात्रै कुरा हो क्या, यो बुझिराखो तिम्रो।
न त म योगेश दाईको पीडालाई खिस्याएर हाँसेको, न त उहाँको वाइफको पीडालाई खिस्याएर हाँसेको। खासमा मैले हिजो होइन पोस्ट गरेको भिडियोमा चाहिँ धेरैजनाले अर्काको पीडामा तपाईँ चाहिँ किन खुसी मानेर हाँस्नु भएको भन्ने कमेन्ट्स चाहिँ धेरै देखेँ होइन। म हाँस्नुको मेन रिजन भनेको तपाईँहरूले पनि थाहा छ होला होइन, जगु दिदीले त धेरै राम्रो भिडियोहरू बनाउनुहुन्छ नि त अवेरनेसको, डोमेस्टिक भाइलेन्सदेखि लिएर होइन समाजमा चाहिँ के कस्तो गतिविधि के कस्तो घटनाहरू चाहिँ घटिरहेको छ त्यसको बारेमा चाहिँ प्रायः उहाँले अब भिडियो बनाउनुहुन्छ नि त। हामीले चाहिँ उहाँले हेर्ने दृष्टिकोण अलिक बेग्लै नै छ नि त होइन। तर यो केसेसमा चाहिँ उहाँले होइन केटी पक्षबाट नै अब केटीलाई सपोर्ट गरेको हिसाबले होइन यतिजनाले चाहिँ केटीलाई किन खिल्ली उडाउँदैछ, तिमी चाहिँ साइबर ब्युरोमा गएर किन उस हाल्दैन यस्तो उस्तो भन्ने जस्तो टाइपले चाहिँ उहाँले बोल्नु भएको छ। त्यस विरुद्ध चाहिँ अब धेरैजनाले चाहिँ अब उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ नि त, रेस्पेक्टकै हिसाबले पनि धेरैले बोल्न नखोजेको र नचाहेको, तर यो भाइले बोलेको देखेर चाहिँ अब त्यो पनि अब एक हिसाबले त सोच्नु होला होइन, त्यसरी बोलेको देखेर चाहिँ म चाहिँ हाँसेको हो। त्यसरी अर्कालाई पेज पर्ने हिसाबले बोलेको भिडियोमा चाहिँ किन तपाईँ खिस्यौटी उडाएर चाहिँ हाँस्नुभएको भन्ने होला होइन। प्रत्युत्तर पनि जवाब पनि कडाइदिनु भएको छ नि त भाइले, त्यही भएर चाहिँ नि आफूलाई हाँसो थाम्नै सकेन। मान्छेले हुन्छ नि त कहिलेकाहीँ हामीलाई पनि हुन्छ नि त, त्यो त नेगेटिभ हो, त्यो त गर्नुहुन्न भन्ने कुराहरू हुन्छ नि त। कहिलेकाहीँ मान्छे चिप्ल्यो भने हाँस्न मन लाग्छ, पात पात्यो भने हाँस्न मन लाग्छ, नर्मल कुरो हो नि त। तर हामी त्यस्तो हो नि त हो, त्यो हिसाबले चाहिँ हाँसेको हो। बाहेकमा म त्यत्तिकै त्यो अर्काको पिडोमा हाँसेको चाहिँ होइन। अब यो इन्सिडेन्टकै बारेमा बोल्ने हो भने हामी अवेरनेसको भिडियो बनाउने सोसल वर्करहरू समाजमा जति पनि हुनुहुन्छ नि त, यो गलत हो यो सही हो भनेर चाहिँ बोल्नु हुने जो जतिजना हुनुहुन्छ उहाँहरूले भनेको एक साइडलाई लिएर कहिले पनि बोल्ने होइन क्या। अब जे भयो सकिसक्यो होइन, मिलेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त, त्यो हिसाबले चाहिँ हामीले चाहिँ बोल्नुपर्छ क्या। होला उहाँ दिदीले चाहिँ अर्कै हिसाबले चाहिँ बोल्नु भएको छ, सही हो, तर त्यो त्यसरी सपोर्ट गर्दै गर्दाखेरि चाहिँ यदि केटी मान्छे नै गलत भएको ठाउँमा नियत त्यस्तो भएको धेरै छन् नि त आइमाईहरू, केटीहरू धेरै छन् नि त, महिलाहरू होइन, तिनीहरूको त हुन्छ नि त भोलिको दिनमा पनि होइन, ए आफूले गलत गरे पनि यसरी रेकर्ड राखेर यसरी सोसियल मिडियामा हाल्यो भने म सही हुने रहेछ भनेर झन् जज पाउँछ नि त उनीहरूले, झन् यस्तो गर्नलाई हौसला मिल्छ नि त। त्यस्तोहरू त धेरैजना छन् त। यो इन्सिडेन्ट भइसकेपछि फेरि मलाई यही जापानमा चाहिँ आफ्नो बुढी पठाएको, बुढी चाहिँ अब रिन सिन के हो कसो, फोन म्यासेज केही छैन, पुरै गायब भएको त्यस्तो दाईहरू पनि फेरि दुईजना जति आउनु भएको छ क्या। अब अहिले आएर भनिरहेको छ नि त होइन, नाबालकमा चाहिँ उसलाई फकाएर बिहे गरियो अरे, उसकै घरमा अब कति काम गर्दाखेरि अब उसलाई पनि त पैसा चाहियो भन्ने जस्ता कुराहरू पनि उठाउनु भएको छ। एक साइडले सपोर्ट गरेको त होइन, तर इन्सिडेन्टहरू हेर्दै गर्दाखेरि त देखिन्छ नि त को चाहिँ गलत हो, यसको चाहिँ नियतमा चाहिँ कुन चाहिँको चाहिँ गलत छ त भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। त्यो हिसाबले त होइन 4-4 वर्ष लभ गरेर बिहे गरेर पनि सब ठिक थियो, अहिले आएर त्यो नाबालिका यो कुरो निकाल्ने होइन र घरमा बसुन्जेलको लागि होइन काम गरेको पैसा यो त्यो भन्ने हो भनेदेखि त होइन, अहिले माइतीमा हामीले पनि त बसुन्जेलको लागि कति काम गरेको हुन्छ, कति त्यो सम्पत्ति जोड्नको लागि कति दुःख गरेको हुन्छ नि त। कि अब आमा बाउ अनि भाउजूहरूलाई चाहिँ त्यो सम्पत्तिको दाबी हकदारी हामीले गरेर हुन्छ त, त्यहाँ त बसुन्जेलसम्म त आफ्नो जिम्मेवारी हो नि, काम गर्नुपर्ने त होइन र। ल अब होइन इक्जाम्पलको लागि हाम्रो बुवा र आमा चाहिँ एकदम मनमुटाव भयो, एकले अर्का बिना अब बस्नै सक्दैन, एकले यताउति के के भइसक्यो भने हामीले चाहिँ के अब आमाको सपोर्ट गर्दै चाहिँ बुवालाई चाहिँ तपाईँले चाहिँ नाबालिकामा बिहे गरेर ल्याएको आमा यो पनि भन्नु त्यो पनि छुटाउने कुरै गर्ने होइन क्या। त्यसरी चाहिँ म बुझ्छु, त्यसरी लिन्छु। हुन त आफ्नो दिमागले जस्तो सोच आउँछ जस्तो भ्याउँछ त्यस्तै बोल्ने हो, मलाई पनि त्यस्तै हिसाबले सोच्नु होला। अब मान्छेले भन्लान् होइन तिमीले चाहिँ योगेन्द्र भट्टलाई चाहिँ सपोर्ट गरेछ, ल के प्रमाण छ र केटीले त्यो गर्यो भन्ने कुरामा लाग्न सक्छ होइन। सबै इन्सिडेन्टमा त्यही पुग्नुपर्छ भन्ने कुरा छैन क्या। नेपालमा जति पनि गतिविधि घटनाहरू घटेका छन् नि त, निर्मला पन्तको हत्याकाण्डहरूमा पनि त हामीले निर्मलाको सपोर्ट लिएर आवाज उठाइरहेको हुन्छौँ नि त। के सबै चाहिँ हामी त्यो इन्भेस्टिगेटमा पुगेरै चाहिँ बोलेको हो त होइन नि त। हेर्दाखेरि सरर देखिने कुरा हो नि त होइन, आफूले सोच्दाखेरि एनालाइज गर्दाखेरि पनि थाहा पाउने कुरा हो नि त।
अब यो भिडियो होइन योगेश दाइले पनि हेर्दै हुनुहुन्छ भने तपाईँले पनि 2 करोडको डिमान्ड गर्ने होइन, उसलाई मन मिलेन हो, मिलुन्जेल बस्यो, तपाईँहरूको सबै चिजहरू राम्रो थियो, राम्रो भयो, अब सक्यो होइन। उसलाई अब पाकिस्तानी मात्र नभएर होइन अर्कैसँग पनि जान मन छ भने उसको अधिकारको कुरा हो, उसको हिसाबले चल्न पाइयो। अब यो कुरामा चाहिँ सोसियल मिडियामा रोइलो गरिराख्नुभन्दा पनि होइन, अब जति नै सोसियल मिडियामा रोइलो गरे पनि जतिजनाले बोल्नु भएको छ, प्रायः विदेशबाटै बोल्नु भएको छ, हामी प्रत्यक्ष रूपमा उनीहरूको कानुनमा अब के के होइन उठेरै होइन उभिएरै चाहिँ प्रत्यक्ष रूपमा कसैले पनि लड्न सक्ने होइन। हामीले चाहिँ अब के रहेछ त भनेर एनालाइज गरेर बोल्ने कुरा हो। त्यो हिसाबले पनि कानुनी कार्यालय प्रशासनमा चाहिँ उहाँको अब केटी पक्षको छ भने केटी पक्षको साइडको जाने हो, केटा पक्षको छ भने केटा पक्षको साइडको परिवारहरू जाने कुरा हो। अब मलाई लागेको कुरा चाहिँ योगेश दाइले पनि आफूले मन पराएको बुढी होइन, हिजोको दिनमा आफूले मन पराएको त हो नि त, 2 करोड नै पनि नभन्नु होला र अब तपाईँहरूको कुरा गर्नु होला कति लगानी गरेको छ, त्यसको अब ब्याजसहितको के कति हो भन्ने कुराले चाहिँ हिसाब गर्नु होला। र केटीले पनि होइन अब त्यो विगतको कुरालाई अब उसको नियम चाहिँ गलत चाहिँ गलत नै छ क्या। अब यति चाहिँ बुझ्नुपर्छ कि जो सत्य हुन्छ उसँग प्रमाणहरू थोरै हुन्छ, जो अलिकति नियतमा खोट छ त्यसको चाहिँ अलिकति त्यस्तै हुन्छ, होइन भने होइन के थाहा त योगेश भट्टलाई त त्यसरी रेकर्ड गरिरहेछ भन्ने कुरा थाहा भएको भए त उसले पनि त रेकर्ड गर्थ्यो होला नि। त्यो केटीको नियतै त्यस्तो रहेछ त होइन, बुढाले कुन बेला चाहिँ गाली गर्ला र यो रेकर्ड चाहिँ राखेर म भोलि यही हाल्नु पर्ला भन्ने उसको रहेछ नि त नियत खोट त हो। अब उसलाई योगेशसँग बस्न मन छैन भने नेपालमा जाने हो, अब कानुन प्रशासन कार्यालयहरू न्यायालयहरू पनि त छन् नि त होइन, त्यहाँ गएर के कति लागेको के त्यसरी नै मुद्दा अब कसरी लड्ने हो त, कसरी सकाउने हो त, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। अब कतिजनाले भनिरहेछ नि त योगेशले चाहिँ 2 करोड भने 5 करोड माग्नुपर्छ भन्ने जस्ता पनि देखिने, केटी पक्षबाट पनि हिजोको कुराहरूलाई उठाएर होइन नाबालिकाले त्यहाँ काम गरेको पैसा त्यस्तोहरू उठाउने होइन क्या। के त्यसो भए त अब मिन्स भएको बेलामा, पिरियड भएको बेलामा, पेट दुखेकै बेलामा पनि बुढाको इच्छाले गरियो होला, त्यो बेलामा अब त्यो कुरालाई पनि के मेरो चाहिँ इच्छा थिएन त्यसलाई त्यस्तो गर्यो भनेर बलात्कारको केस हाल्ने कुरा हुन्छ र त्यो भएको र विगतको कुरा कोट्याएर सकेको कुरालाई चाहिँ अब त्यो निकाल्नुभन्दा होइन सकाउनु बेस हो। र हामी सोसियल मिडियाबाट चाहिँ हामीले बोल्नुपर्ने गर्नुपर्ने काम चाहिँ के लाग्छ भनेदेखि होइन तपाईँहरू चाहिँ कानुनी कार्यालयमै पुगेर होइन कसरी चाहिँ सकिने हो त्यसरी चाहिँ अगाडि बढाउनु होला, बढ्नु होला भनेर चाहिँ सबैजनाले आवाज उठाउने हो, बोल्ने हो क्या, न कि एक पक्षको कुरालाई लिएर होइन पुरै सपोर्ट गर्दै त्यस्तो गर्ने काम चाहिँ ठिक हो जस्तो चाहिँ मलाई लाग्छ। अब त्यस्तै हो होइन, यो अब केसेसमा चाहिँ के लाग्छ, केटी पक्षलाई लिएर केटालाई पनि त्यस्तो नराम्रो केही नहोस्, अब केटी पक्षको साइड लिएर पनि केटा पक्षलाई पनि अन्याय कुरा हुने कुरा चाहिँ नहोस्, जे जस्तो भए पनि अब भयो सक्यो होइन। कतिजनाले चाहिँ अमेरिकाबाट डिपोर्ट गर्नुपर्छ यताउति भन्दै हुनुहुँदो रहेछ। मैले बुझेको मैले जानेको हिसाबले चाहिँ इलिगल रूपमा के के कार्य अब कामहरू गरियो भने छुट्टै कुरा हो, होइन भने अपराधको कामहरू गर्यो भने डिपोर्ट हुने हो, होइन भने त्यो तान्दैमा अब तान्न खोज्दैमा चाहिँ आउने त्यस्तो चाहिँ हुँदैन। अब बरु अब यो डिभोर्सको प्रक्रियाहरूको लागि सकाउनको लागि चाहिँ आउने कुराहरू चाहिँ हुन्छ, होइन भने होइन देशैबाट निकाल्दा त्यस्तो चाहिँ हुँदैन है। त्यस्तो भएको भए त कति धेरै दाईहरू हुनुहुन्छ नि त पीडितहरू, अब सबैजनाले त्यसरी तान्दै डिपोर्ट गर्दै सकाउँथ्यो होला नि त, त्यस्तो चाहिँ हुँदैन। सो यो कुरालाई रोइलो नगरौँ। जो जतिजनाले यो भिडियो यति लामो भयो होइन हेरेर पनि होइन अर्काको बारेमा के कति बिति चासो भएको यसलाई ए भन्दै कमेन्ट चाहिँ लेख्नेहरूलाई चाहिँ तपाईँ पनि यति धेरै चासो लाएर यति लामो भिडियो हेर्नुभयो र त्यस्तो आफ्नो अमूल्य समय मेरोमा कमेन्ट गर्न चाहिँ नगर्नु होला। आफूलाई मतलब छैन भने not interest हाल्ने हो, हेर्दै नहेर्ने हो, भागिहाल्ने हो। ल अब यति हो है मेरो चाहिँ। Okay, bye bye.
मैले योगेन्द्र भाट भाइको समर्थनमा भिडियो बनाउँदा र उसको सपोर्टमा बोल्दाखेरि चाहिँ केही महिलाहरूलाई चाहिँ निकै ट्रिगर भएछ। उनीहरूको चाहिँ एउटा ग्रुप छ क्या, उनीहरूको कुरा काट्ने, मजाक बनाउने, खिल्ली उडाउने जस्ता क्रियाकलापहरू गर्ने गर्छन्, जुन म कहिले गर्दै गर्दैन। मलाई त्यो कुरामा न इन्ट्रेस्ट छ, न मैले कहिले चासो लिएको छु, न मलाई त्यो कुराले कुनै इन्टरटेन नै गर्छ। I am too different than you guys है। Let me clear this thing. अनि सेकेन्ड कुरा के हो भने आफू पनि त कति गतिलो हो र आफूले पनि त कति गल्तीहरू गरेको छ। हो नि हजुर, मैले गल्ती गरेकै हो, मैले त्यो गल्तीहरूबाट निकै ठुल्ठुला पाठ सिकेकै हो र मैले स्वीकारेकै हो र म त्यो पाठ सिकेर अगाडि त्यो पाठबाट बटुलेका ज्ञानहरू अगाडि बढ्दै बाटेकै हो। म त्यो कुराहरूलाई स्वीकार्छु, मैले नकारेको पनि छैन। तर यो पब्लिक प्लेटफर्ममा, यो सोसियल साइट्समा जुन सुकै पनि टपिकहरू आउँछ नि कहिलेकाहीँ, त्यो अवेरनेसको लागि, सोसियल अवेरनेसको लागि होस् अथवा जुनसुकै टपिकमा पनि हाम्रो एउटा पोइन्ट अफ भ्यू, हाम्रो एउटा शब्दले कसैलाई एउटा आँट दिन्छ कि, हिम्मत दिन्छ कि, साहस दिन्छ कि भन्ने किसिमले गर्दा चाहिँ मैले आफ्नो पोइन्ट अफ भ्यू राख्ने हो, होइन? कसैलाई तिता लाग्न सक्छन्, कसैलाई मिठा लाग्न सक्छन्, त्यो आफ्नो सोचाइ र आफ्नो भोगाइ हो। मैले भोगेका कतिपय कुराहरू मैले राखेकी छु, तपाईँले भोग्नु भएको कुराहरू तपाईँले राख्नु भएको छ। हामी सबैले डिफ्रेन्ट वेमा धेरै भिन्न भिन्न कुराहरू भोगेका छौँ के। र रह्यो कुरा यो समाजमा चाहिँ मैले महिलाहरू मात्रै पीडित होइनन्, पुरुषहरू पनि उत्तिकै पीडित देखेकी छु। त्यही भएर त्यही सन्दर्भमा मैले भिडियो बनाएकी हुँ उसको सपोर्टमा। सधैँ महिला मात्रै सही हुन्नन्, महिला हकमा कतिपय महिलाहरूले फाइदा उठाएका छन्। मैले त्यो सन्दर्भमा भिडियो बनाएकी हुँ। मेरो भोगाइ के हो, मैले कति कुराहरू सहेको छु, म कति कुराहरू पार गरेर यहाँसम्म पुगेकी छु भन्ने कुरा मलाई मात्रै थाहा छ, तपाईँलाई थाहा छैन। तपाईँको कुराहरू मलाई थाहा छैन भने मेरो कुराहरू तपाईँलाई पनि थाहा छैन। जति बेलासम्म आफ्नै मुखले आफ्नो व्याख्या र वर्णन गरिँदैन नि, त्यति बेलासम्म केही पनि भनिँदैन।
बेस्ट सुझाव रश्मि पनेरू अनि योगेन्द्र भाट भाइलाई है। तपाईँले जे जे गर्ने गल्ती गरिसक्नु भयो होइन, भइसक्यो त्यो। तर अब माफी माग्नु अनि माफी दिनु सबैभन्दा महानता हो है, सबभन्दा ठुलो कुरो हो। तपाईँहरू मिलेको जाति भन्छु म। मिलेको हेर्न कसले चाहनुहुन्छ, तल कमेन्ट गर्नुहोस् है त। अनि यो भिडियो सबैले सेयर गर्नु होला, रश्मि पनेरू बहिनी र चाहिँ नि योगेन्द्र भाट भाइसम्म पुऱ्याइदिनु होला है। अब रश्मि बहिनीले गल्ती गर्नै भएको हो, आफ्नो बुढालाई छोडेर पाकिस्तानीसँग बस्नुभयो, त्यो तपाईँको गल्ती हो। तर रियलाइज गर्नुहोस् अनि माफी माग्नुहोस् कि तपाईँ, बुझ्नुभयो नि, यसमै तपाईँको हित छ है। गर्दा हाम्रो चाहिँ नि फेरि भाइले पनि तथनाम गाली गर्ने, चाहिँ नि मार्ने धम्कीहरू नदिनुहोस्। अब मिल्नुहोस् कि, गल्ती हुन्छ मान्छेबाट, गल्ती भइसक्यो, तर मिलेको राम्रो है। चाहिँ नि सुझाव मेरो यही छ है तपाईँहरूलाई, किनभने मैले सुझाव गरेर धेरै बिग्रेका मान्छेहरू पनि सुध्रिनु भएको छ, त्यो खुसी लाग्छ। सुध्रिनु जरुरी छ, माफी माग्न जरुरी छ, माफी दिन जरुरी छ है। मायामा अगाडि बढ्नुहोस्, फेरि पनि माया र विश्वास तपाईँहरूको पलाओस्, तपाईँको जिन्दगी फेरि अगाडि राम्रो तरिकाले बढोस्, नत्र तपाईँहरू दुइटैले दुःख पाउनुहुन्छ है भविष्यमा। यो कुरा ख्याल राख्नु होला। मिलेर अगाडि बढ्नुहोस्, माफी दिनुहोस्, माफी माग्नुहोस् है ल।